जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं र समसामयिक प्रसङ्गले समसामयिक विषयवस्तु र प्रसङ्गहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौं। यहाँहरूलाई जानकारी छँदैछ, यद्यपि फेरि यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारिएको हो। प्रिय दर्शकहरू, शनिको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। खास गरी नेपालमा आदिवासी जनजातिका जति कुरा गरिन्छ, यो आदिवासी जनजातिका कुरा गर्दा पनि एउटा त्यस्तो वर्ग जो सधैँ आफूलाई अन्यायमा परिरहेको सम्झन्छ, सधैँ आफ्ना कुराहरू सम्बोधन नभएको सम्झिरहन्छ अथवा आफ्नो कमसेकम सम्मान व्यक्त नभएको सम्झिरहन्छ, त्यो हो महिला वर्ग। महिला भन्दा पनि त्यो महिला वर्ग समेटिन नसकेको अवस्था हामीले जानकारीमा पाएका छौँ र आदिवासी जनजाति भन्दा पनि समेटिन नसकेको पनि हामीले जानकारी पाएका छौँ। नेपालका आदिवासी जनजातिहरूको सिङ्गो रूपमा कुरा गर्दा पनि आदिवासी जनजाति महिलाहरूको कुरा गरिएन भने त्यहाँनिर लैङ्गिक हिसाबले असमानता गरिएको भएको भन्ने ठहर छ भन्ने खालका आवाजहरू हामीले सुन्न पाइरहेका छौँ। यसै सन्दर्भमा बिहिबार मात्रै राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको सातौं महाधिवेशन सम्पन्न भएको छ र त्यो सातौं महाधिवेशनले नयाँ कार्यसमिति चयन गरेको छ र त्यो कार्यसमितिका अध्यक्ष, त्यसका नेता चिनिमाया माझी आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सम्पूर्ण आदिवासी जनजाति महिलाहरूको तर्फबाट।
मैले हाम्रा दर्शकहरूलाई जानकारी गराएँ नि, सिङ्गो आदिवासी जनजातिको कुरा गर्दा पनि आदिवासी जनजाति महिला भनिएन भने कुरो अपुरो रहन्छ। सिङ्गो महिलाको कुरा गर्दा पनि आदिवासी जनजाति महिला भनिएन भने पनि कुरो अपुरो रहन्छ। यस्ता कुराहरू तपाईँ जस्ता आदिवासी जनजाति महिलाहरूबाट हामी सुन्ने गर्छौँ। किन यसो भन्नुभएको हो, किन होला? अलिकति यहीँबाट सुरु गरौँ।
अब नेपालमा विभिन्न जात जातिहरू छन्। आदिवासी जनजातिमा पनि अब हामी विभिन्न जनजातिहरू छौँ, तर हामी आदिवासी जनजाति महिलाहरूको कुरा गर्नु पर्दाखेरि हामी सम्पूर्ण महिलाबाट पनि एक किसिमको पीडित अवस्था, त्यस पछाडि पनि फेरि हामी आदिवासी जनजाति महिला भएकै कारणले गर्दाखेरि महिला महिलामा पनि एउटा विभेद भएको अवस्थाले गर्दाखेरि हामी आदिवासी जनजाति महिलाहरू चाहिँ अहिले यो आदिवासी जनजाति राष्ट्रिय महिला आदिवासी जनजाति महिला महासङ्घ स्थापना गरेर चाहिँ हामीले एउटा सङ्गठित रूपमा अगाडि बढिरहेको अवस्था छ। र यो आदिवासी जनजाति महिला महासङ्घ चाहिँ भन्नुपर्दाखेरि 2056 सालमा चाहिँ स्थापना भएको हो। जुन बेला स्थापना भइरहँदाखेरि चाहिँ जम्मा 7वटा संस्थाहरू चाहिँ सङ्गठित थिए। त्यस बेलामा चाहिँ म एउटा माझी महिला वर्गबाट छु अहिले भनौँ न, र त्यति बेला हाम्रो माझी महिलाहरू चाहिँ त्यसमा त्यो दर्ता गर्ने क्रममा चाहिँ हामी त्यहाँ अलिकति सफल हुन सकेन। किनभनेदेखि त्यहाँ अब पहिला हाम्रो आफ्नो सङ्गठन बनाउनु पर्थ्यो र हाम्रो माझी महिला सङ्गठन बनाउन खोजिरहँदाखेरि हामीले 7 जनाको पनि टिम बनाउन सकेका थिएनौँ।
त्यो सुरुवातीको समय थियो, यो बारेमा हामी एकछिनमा आउँछौँ, तर म सुरुकै प्रश्नमा फेरि दोहोरिन चाहेँ।
सुरुवातको समयमा।
नेपालका आदिवासी जनजाति भनेर समग्र रूपमा कुरा गर्दा पनि महिलाहरूको कुरो छुट्यो भने अधुरो रहन्छ हो।
एकदमै यो कुरा चाहिँ सही हो, किनभने आदिवासी जनजाति महिलाहरू पनि विभेद छ हैन। सम्पूर्ण आदिवासी जनजाति महिलाहरू एकै वर्गका छैनन्। कोही महिला उच्च वर्गमा छन् भने कोही हामी जस्तो एउटा माझी, बोटे, दनुवार, राउटे, कुसुन्डा, झाँगर चाहिँ जिरेल महिलाहरू भनौँ होइन, हामी अति सीमान्तकृत समुदायमा पनि छौँ। तर केही महिला वर्गहरू चाहिँ अब भन्दाखेरि चाहिँ के पनि नभन्नु भन्छ नि, हामी महिला महिला एकै हो जनजाति महिलाहरू, तर यो उच्च वर्ग यो निम्न वर्ग नभन्नु होइन, हामी त्यस्तो हामी सबै हौँ भनिरहँदाखेरि तर पनि हामी आदिवासी जनजाति महिला मध्ये पनि हामी अलिकति केही तल परेका वर्गको महिलाहरू चाहिँ छौँ।
जस्तो चिनिमायाजी, मैले एउटा जानकारी यहाँसँग लिन चाहेँ। आदिवासी जनजातीय समुदायभित्र प्राय गरी, म गलत भयो भने पनि मलाई सच्याइदिनु होला, प्राय गरी मातृसत्तात्मक पारिवारिक पृष्ठभूमि छ, होइन र? होइन, मातृसत्तात्मक पृष्ठभूमि भनेको आमालाई मान्ने, मातृशक्तिलाई मान्ने, उसलाई सर्वेसर्वा ठान्ने, ढुकुटीको चाबी पनि उसैको हातमा रहने, सारा नीति निर्णय सबै उसैको हुने भन्ने कुरा हो आदिवासी जनजातीय समुदायभित्रको कुरा। यति हुँदाहुँदै पनि आदिवासी जनजाति समुदायभित्रका महिलाहरू किन अझै पीडित भएको महसुस गरिरहेका होलान्? जनताले यो अलिकति उत्तर जान्न खोजिरहेका छन्, यो जनतालाई अस्पष्ट भएको कुरा बताइदिनु।
यसमा चाहिँ कस्तो भने त्यो भनिरहँदाखेरि पनि हामीलाई चाहिँ अलिकति बाह्य वातावरणको प्रभाव परेको छ, जस्तो
गैर आदिवासी जनजातीय वातावरणको प्रभाव परेको छ,
परेको छ होइन। त्यसले गर्दाखेरि हामी त्यो हुँदा हुँदै पनि हामी कुन समाजमा छौँ त अहिले होइन, आफ्नै समाजमा मात्रै सीमित भएको अवस्थामा त्यो अब जस्तो जहाँ आफ्नो
त्यही आफ्नो समुदायको नीति नियम प्रचलन लागू हुन्थ्यो।
हुन्थ्यो, तर हामी चाहिँ एकदम छरिएको अवस्थामा सबैसँग घुलमिल भएर बसिरहेको अवस्थामा हामीलाई चाहिँ अल्पसङ्ख्यक समुदायहरूमा त्यो प्रभाव चाहिँ प्रशस्त परेको पाइन्छ। र अनि हामीले त्यो त्यसले गर्दाखेरि हामीले आफूमा भएको जुन हाम्रो चाहिँ एउटा त्यो आफ्नै किसिमको त्यो परम्पराहरू छ त्यो चाहिँ लोप हुँदै गएर हामीलाई चाहिँ अर्को गैर आदिवासी समुदायबाट चाहिँ हामीलाई प्रभाव परेको हो। तर त्यसलाई हामीले चाहिँ अब अलिकति सचेत हुँदै जानुपर्छ भन्नेमा चाहिँ हामी
सिङ्गो आदिवासी जनजाति समुदायभित्र महिलाहरूको पनि उत्थान हुनुपर्छ, उनीहरूको अधिकार संरक्षण गर्नुपर्छ भन्नका लागि सङ्गठित हुने मात्रै हो अथवा राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले अरू पनि के के काम गर्छ?
राष्ट्रिय आदिवासी जनजाति पहिलो प्राथमिकता त हामी सबै सङ्गठित नै हुने हो। त्यसपछि हामी चाहिँ अब कसरी चाहिँ हामी पछाडि परेका छौँ, के के कुरामा पछाडि परेका छौँ, हाम्रो कुराहरू हाम्रो चाहिँ एकदम परम्परागत भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाजहरू चाहिँ यो कसरी लोप हुँदै गइराखेको छ, यी इत्यादि कुराहरूको संरक्षण गर्नका निम्ति पनि हामी सङ्गठित भएका छौँ। र त्यसलाई यो हाम्रो मात्रै जिम्मेवारी नभइकन राज्यले पनि यसलाई चाहिँ अलिकति पहल गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ, किनभने यो दायित्व भनेको राज्यको पनि हो र राज्यले नै हामीलाई अलिकति पछाडि पारेको अवस्था पनि हो र त्यसलाई चाहिँ हामीले अब एकदमै अगाडि बढाउँछौँ भन्ने हामी अहिले आउने नयाँ कार्य समितिको एउटा प्रतिबद्धता पनि छ।
हामीले बाहिर सुन्ने गर्छौँ, नेपाल आदिवासी जनजाति महासंघ भइसकेपछि आदिवासी जनजातिका बारेमा नाममा अब यो युवा महासंघ, विद्यार्थी महासंघ, महिला महासंघ, यो सबै राजनीति गर्ने, चलखेल गर्ने एउटा उपाय हो, हामी त्यो तर्क सुन्छौँ। के हो खास?
त्यो अब सुरु सुरुमा चाहिँ त्यस्तो थिएन। सुरु सुरुमा एउटै मात्रै उद्देश्य थियो कि आदिवासी जनजाति सङ्गठित हुने र हाम्रो चाहिँ हक अधिकारको लागि हामी लड्ने, अनि
त्यो चाहिँ नेपाल आदिवासी जनजाति महासंघले भन्थ्यो होइन?
महासङ्घले भन्थ्यो। तर के भने जब जब म यस क्षेत्रमा प्रवेश गरेँ, जुन बेलामा परशुराम सरको पालोमा चाहिँ महाधिवेशन थियो, त्यो बेलामा बानेश्वरमा त्यो चाहिँ महाधिवेशन भइरहेको थियो। अनि हामी त्यति बेला चाहिँ हाम्रो महिला सङ्गठन पनि हाम्रो गठन भइसकेको थियो।
त्यति बेला जनजाति महासंघको अध्यक्ष परशुराम तामाङ हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो।
हजुर, त्यति बेला महासचिव हुनुहुन्थ्यो, अध्यक्ष प्रणाली थिएन।
अब महाधिवेशन गरेर सत्ता परिवर्तन होइन त्यो हुनेवाला थियो।
त्यति बेला चाहिँ हामी भर्खरै महिला महासङ्घ चाहिँ गठन भएको अवस्था थियो। अनि हामी महासङ्घको महाधिवेशन हुँदैछ भनेपछि हामी त गयौँ, तर त्यहाँभित्र हलमा चाहिँ मात्रै महिला भनेको बमकुमारी बुढा मगर, चुन्दा बज्राचार्य, स्टेला तामाङ, हल त पुरै थियो होइन। हामीले यसो ढोकाबाट हेर्दाखेरि अनि यत्रो महासङ्घको आदिवासी जनजाति महासङ्घको चाहिँ चुनाव हुँदैछ, अनि भित्र महिलाको प्रतिनिधि भनेको 3 जना मात्रै, अनि सिङ्गो आदिवासी जनजाति महिलाहरूको ठाउँ कहाँ त खै त भन्दाखेरि हामी त्यस किसिमको त्यहाँ हामी पनि एक किसिमको महासङ्घ पनि आन्दोलनमा उत्रेका थियौँ। त्यो मलाई एकदमै अहिले पनि त्यो सम्झनामा छ, त्यो सम्झिरहँदाखेरि कहिले एकदम चित्त पनि दुखेर आउँछ। अनि हामी चाहिँ भित्र पस्ने प्रयास गऱ्यौँ जबरजस्ती। पछाडि हाम्रो अहिले तामाङ घेदुङ सङ्घको
तपाईहरुलाई प्रतिनिधि वा पर्यवेक्षक केही भनिएको थिएन।
त्यो त अब जातीय संस्थाको प्रतिनिधि पर्यवेक्षक हुने हो त्यहाँ। जातीय संस्थामा चाहिँ महिलाहरू प्रतिनिधि हुन्थेन त्यति बेला। पहिले त जातीय संस्थामा हुनु पर्यो नि, विधान सम्मत त जानु पर्यो,
पुरुष सरह प्रतिनिधि भएर गइयो, नत्र महिला भनेर व्यवस्था थिएन,
थिएन, एवं त जातीय संस्थामै थिएन। अनि त्यो भएपछि हामी प्रवेश गर्न खोजिरहँदाखेरि चाहिँ त्यहाँ ढोकामा चाहिँ हामीलाई रोक लगाइयो र हामीले बाहिरै बसेर चाहिँ महिलाको प्रतिनिधि सुनिश्चित हुनुपर्छ, हाम्रो महिलाको अधिकारहरू पनि यहाँ उठिनुपर्छ भनेर हामीले ठुलो ठुलो चाहिँ पेपरहरूमा अगाडि पछाडि चाहिँ प्रदर्शन गऱ्यौँ महिलाहरूमा।
विरोध प्रदर्शन गर्नुभयो।
कोही महिलाहरू चाहिँ त्यसमा अलिकति अनुपस्थितहरू पनि जनाए, तर पनि किन हो थाहा छैन होइन।
संख्याको हिसाबले धेरै थोरै भए पनि तपाईँले आफ्नो प्रोटेस्ट गर्नुभयो।
त्यो सङ्ख्याको हिसाबले भन्दा पनि नचाहने हिसाबले, विरोध गर्न नचाहने हिसाबले त्यस्तो भएको थियो। तर त्यस पछाडि चाहिँ विधान संशोधन गरेर अहिले जनजाति महासङ्घमा पनि चाहिँ जनजाति महासङ्घमै पनि 4 जना महिलाको चाहिँ त्यहाँ ऊ छ होइन। र जातीय संस्थाहरूमा पनि महिलाको 33% चाहिँ महिलाको चाहिँ के अरे प्रतिनिधि हुनुपर्छ भन्ने चाहिँ त्यो संशोधन भएर आएको छ।
विभिन्न समुदायका कार्य समितिमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित छ हैन। नेपाल आदिवासी जनजाति महासंघमा कति प्रतिशत छ? 33% पुरा भएको छ, नआएको छ अथवा पुरा भएको छैन, के छ?
अब जनजाति महिला महासङ्घको अब 13 जना कमिटीमा हामी 4 जना छौँ होइन। अब प्रतिस्पर्धा भएर आएको खण्डमा त्यही हो, तर एकदम सुरक्षित कोटा भनेको त एउटा महिला उपाध्यक्ष हो त्यहाँनिर, तर 4 जना महिला हुनुपर्छ भन्ने छ, तर मिलेर आउने क्रममा चाहिँ हामी त्यसरी मिलेर आउँछौँ।
त्यो प्रतिस्पर्धा गरेर आउँदा त सबैसँग प्रतिस्पर्धा गर्नु पर्यो, तिमी पुरुष म महिला भनेर त्यो न्यु देखाउन पाइएन हैन। तर महिलाको त्यो सिट सुरक्षित गर्नुपर्छ भन्ने पनि कुरा छ। कति सजिलो हुँदो रहेछ?
त्यो चाहिँ अब हिमाल पहाड तराई एउटा भूगोलको आधारमा छुट्याइएको छ, त्यसबाट चाहिँ महिला पुरुष मिलेर आउँछन्। त्यहाँ उपाध्यक्ष सचिव, उपाध्यक्ष सचिव, उपाध्यक्ष सचिव हिमाल पहाड तराईबाट त्यसरी आउँदा चाहिँ मिलेर आउँछन् त्यहाँनिर।
सुरुको अवस्थामा जे भए पनि अहिलेको अवस्थामा आदिवासी जनजातिभित्र पनि महिलाहरू अपहेलित छन्, अधिकारबाट वञ्चित छन्, त्यस्तो हो अहिले पनि।
त्यस्तो हो सर, किनभनेदेखि अहिले भर्खरकै चुनावमा पनि हामीले केही प्रतिस्पर्धा केही सङ्घर्षहरू निकै नै गरेका छौँ होइन। जस्तो अब हामीमाथि अलिकति हस्तक्षेप हुने कुराहरू हुन्छ होइन, सकेसम्म आफ्नो मान्छे ल्याउने होइन, अलिकति पार्टीका कुराहरू जोडिने त्यस्तो कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अब अपलित भन्ने कुरा त त्यो हो नै, महिलाले के गर्न सक्छ होइन। त्यो ठाउँमा चाहिँ पुरुष भए पनि अलिकति सक्ने मान्छे जानुपर्छ। अब महिला महिलाको बिचमा पनि सक्ने पो जाने त होइन। जब एउटा हामी माझी जस्तो एउटा अल्पसङ्ख्यक समुदायहरू जस्तोले चाहिँ चलाउन सक्दैन, सक्षम छैन भन्ने कुरा त उठ्छ सर त्यहाँनिर होइन।
अल्पसंख्यक भनौँ न,
त्यसलाई चाहिँ हामी चिर्छौँ सर, अब गरेरै देखाउँछौँ भन्ने।
यहाँले भन्नुभयो नि एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि सक्षम छैन भन्ने कुरा। अब यो अधिकार माग्ने कुरामा, यो कोटा माग्ने कुरामा, यावत कुरामा जे गर्दा पनि जिम्मेवारी लिने कुरामा भनौँ न, विशेष गरी सक्षम त हुनुपर्छ हैन। हैन, कोटाका नाममा, जिम्मेवारीका नाममा, विभिन्न जेसुकै नाममा जसलाई पनि जहाँ पनि जति बेला पनि टपक्कै टिपेर टप्प राखिदिएर मात्रै हुनेवाला केही छैन। त्यो भएर सक्षम त हुनुपर्छ। अब सक्षम बनाउनको लागि सम्बन्धित महिला आफै कति जिम्मेवार हो त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले के गर्नु भएको छ? किनभने हामीलाई कुनै बेलामा सक्षम छैनन् भनेर हेला गर्थे भन्ने रेकर्डको हेक्का त तपाईँहरूलाई थाहा छ नि त। त्यही भएर अहिलेको महिलालाई सक्षम हुनुपर्छ भन्ने कुरामा अथवा सक्षम गराउनुपर्छ भन्ने कुरामा यो राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले गरेको चाहिँ के छ?
अब सक्षम र असक्षम भनेपछि त्यहाँ पुगेर अवसर पाएपछि देखाउने कुरा हो। पहिला त अवसर पाउनु पर्यो, त्यो ठाउँमा पुग्न सक्नु पर्यो, त्यस पछाडि गर्ने मौका नै दिनु पर्यो पहिला मान्छेलाई। कति सक्षम कस्ता कस्ताहरू चाहिँ उसको चाहिँ त्यो एउटा ऊ हुन्छ नि एउटा क्यापेसिटी, त्यो चाहिँ लुकेर बसेको अवस्था छ, देखाउन नसक्ने होइन, आफ्नो चाहिँ वर्ष चाहिँ त्यहाँ पुग्न नसक्ने, प्रतिनिधि हुन नसक्ने।
मौका नपाएर आफ्नो क्षमता देखाउन नसकेका एक थरी भए हैन। अनि सानै यो जातीय संस्था, सामुदायिक संस्थाबाट हैन चुनिएर जाने, त्यहाँ पनि अवसरको कुरा भयो। अनि त्यहाँबाट चुनेर आएपछि महासङ्घमा पनि चुनिने, त्यहाँ पनि अवसरको कुरा भयो। त्यो खालको अवसरलाई उपयोग गर्न सक्नका लागि व्यक्तिको आफ्नो क्षमता त चाहियो नि, होइन? म यस्तो हुँ, मैले यति गरेको छु, यति गर्न सक्छु, यो गर्ने योजना छ भन्न सक्ने त हुनु पर्यो नि। त्यस्तो क्षमता अभिवृद्धि गर्नका लागि तपाईँहरूले गरेको के हो, मैले जान्न खोजेको।
अब महिला महासङ्घले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ पहिला संस्थागत विकास, त्यसपछि एउटा चाहिँ नेतृत्व विकास, होइन, यी ट्रेनिङहरू चाहिँ सुरुदेखि नै गर्दै आइराखेको छ। जति पनि सङ्घ संस्थाहरू अहिले लगभग कति 40वटा संस्था चाहिँ महिला महासङ्घमा आबद्ध छ, भइसकेको छ, होइन। यो सबै संस्थाहरूमा चाहिँ ट्रेनिङ दिने, विभिन्न नेतृत्व विकास, यो सबै कुरो भएको छ सर। अनि त्यस कारणले जो पनि आउनु सबै पूर्ण सक्षम त कोही पनि हुँदैन सर, होइन।
हो,
हाम्रा राष्ट्रका नेताहरू पनि सबै सक्षम छ र त्यसो भएको भए हो, त्यसो यदि सक्षम थियो भने देश किन यस्तो अवस्थामा हुन्थ्यो भने हामी त एउटा सानो जातीय सङ्गठन हो, हामी सक्षम भएर कोही पनि आउन सक्दैनौँ र भएकाहरूले पनि हामी गर्न सक्छौँ, नभएकाहरूले पनि गर्न सक्छौँ।
सिक्दै जाने हो, पढ्दै जाने हो, अध्ययन गर्दै जाने हो।
तर सक्षम हुनेले नहुनेलाई चाहिँ डोर्याउने हो, होइन। यो सबै एकै ठाउँमा बसेर गएपछि सक्षम असक्षम त्यो सबै एकैचोटि जाँदाखेरि सक्षम हुन्छ।
तपाईँले फेरि एउटा कुरा भन्नुभयो, सक्षम हुनेले नहुनेलाई डोर्याउने। हुन त समग्र मुलुककै अवस्थामा महिला र पुरुषको उपस्थिति र गतिशीलताको दृश्यमा एकरूपता छैन। महिला र पुरुष सँगै हिँडेको त्यस्तो खालको मात्रात्मक हिसाबले होइन, गुणात्मक हिसाबले बराबरी छैन। फेरि पनि तपाईँहरू बढी अधिकारको कुरा गर्नुहुन्छ, अधिकार दिनुपर्छ, अधिकारको सम्मान गर्नुपर्छ भन्नुहुन्छ। त्यसो भएको हुनाले मैले तपाईँलाई विशेष केन्द्रित भएर सोधेको के भने, तपाईँहरूले राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ स्थापना गरिसकेपछि नेपाल आदिवासी जनजाति महासङ्घलाई, नेपाल आदिवासी जनजाति महासङ्घलाई यहाँहरूले आफ्नो छाता सङ्गठन नमाने पनि होइन, राजनीति, आन्दोलन र विचारको हिसाबले त्यो पहिला स्थापना भएको र सिङ्गो राजनीति, जनजातिको बारेमा राजनीति हाँकेको लिएको भएको हुनाले त्यो अलिकति पाको सङ्गठन भनौँ न, होइन, पितृ सङ्गठन नभए पनि पाको सङ्गठन त हो। त्यसो भएको हुनाले त्यो हिसाबले तपाईँहरू महिला महासङ्घ र जनजाति महासङ्घको बिचको सम्बन्ध के छ? समानान्तर छ कि होइन, तिमीहरूले हामीलाई अलिकति केही सहयोग त गर्नुपर्छ भन्ने महिला महासङ्घको माग पनि हो कि अवस्था के हो?
सबभन्दा पहिला त जनजाति महासङ्घले हामी छाता सङ्गठनै मान्छौँ, होइन। तर एउटा समानान्तर रूपमा चाहिँ
मैले तपाईँलाई यति धेरै धेरै भूमिका बाँधेको किन हो भने यसभन्दा अघिल्लो मतलब 1-1.5 वर्ष अगाडि छाता सङ्गठन भनेर भन्दा मैले सच्याउनु पर्ने अवस्था आएको थियो, त्यो भएर मैले यति धेरै भूमिका बाँधेको। प्लिज।
त्यस पछाडि छाता सङ्गठनै हो, त्यो कसैले नाइ नास्तिको कुराहरू होइन, होइन। मेरो सोचाइमा फरक विचार पनि हुनसक्छ मान्छेको, होइन, तर मेरो स्वतन्त्र एउटा विचारमा चाहिँ। तर त्यसो हुँदा हुँदै पनि ल है महिलाको लागि लड्न चाहिँ महिला नै एकजुट हुनुपर्ने रहेछ, छाता सङ्गठनले मात्रै यो अपुरो हुँदो रहेछ, अपुग हुँदो रहेछ, होइन। किनभने त्यहाँ हाम्रो प्रशस्त उपस्थिति नहुने, त्यसले गर्दाखेरि हाम्रो इस्युको कुराहरू, महिलाको कुराहरू त्यहाँ उठ्दै नउठ्ने, होइन, उठे पनि त्यो लागू हुन नपुग्ने कुरा हुने, तर त्यो चाहिँ कार्यान्वयन नहुने, त्यसले गर्दाखेरि मात्रै महिला महासङ्घ स्थापना गर्नुपर्ने कारण हो, नत्र जरुरत पनि थिएन, होइन। त्यसले गर्दाखेरि अहिले महिला महासङ्घले जनजाति महासङ्घ एउटा समानान्तर रूपमा काम गरिरहेको छ। यसमा विभेद म कति पनि देख्दिनँ, गर्नु पनि हुँदैन। महिला महासङ्घको जनजाति महासङ्घको विरुद्धमा महिला महासङ्घ खोलेको हुँदै होइन,
विरुद्धमा पनि छैन र जनजाति महासङ्घ र महिला महासङ्घको बिचमा दोषारोपण, घोचपेच, विरोधी त्यस्तो केही छैन, समानान्तर छ होइन। दुवै संस्थाले एक आपसमा सम्मान व्यक्त गर्छ।
त्यो गर्नु। किनभने अहिले संस्थागत हिसाबमा कुरा गर्दाखेरि महिला महासङ्घ जनजाति महासङ्घ भयो, के अरे महिला महासङ्घ जनजाति महासङ्घ भयो, जनजाति महासङ्घ महिला पुरुष त सबै त भइ त हाल्छ, होइन। तर महिला महासङ्घ एउटा के भने त्यही मैले भने नि, अधिकारको छुट्टै अधिकारको मुद्दालाई चाहिँ अलिक बढी जोडले पुग्छ भन्ने हिसाबले मात्रै यो स्थापना भएको हुनाले यसमा विवाद गर्नुपर्ने आवश्यकता पनि मैले देख्दिनँ, गर्नु पनि हुँदैन। हामी आफै फुटेर गयो भने हामी अब भनौँ न जनजाति महासङ्घको कुनै आन्दोलन, कुनै र्याली, जुलुस, कुनै प्रोग्राममा जाँदा त्यहाँ 50% महिलाको उपस्थिति हुन्छ भन्नुपर्दाखेरि, होइन। बढी वेशभूषा आफ्नो कल्चर देखाउने महिला नै हुन्छन् एकदम, त्यसमा विवादको कुरा त केही पनि छैन।
यो के अरे आन्दोलनका समयमा पनि हो, अनि अन्य विविध ढङ्गले ऐक्यबद्धता जाहेर गर्ने सन्दर्भमा, संस्थागत उन्नति प्रगतिका सन्दर्भमा महिलाहरूको भूमिका कहीँ पनि पुरुषहरूभन्दा कम छैन। मैले फेरि पनि कोट्याउन चाहेँ, नेपाल आदिवासी जनजाति महासङ्घले आदिवासी जनजाति महिलाहरूको उत्थान गर्नुपर्छ, यिनीहरू अलि अलि उकासिएर आइसकेका छैनन्, यिनीहरूको स्तर उकास्नुपर्छ भनेर टक्कै राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ मार्फत गरेको कामहरू केही छ अहिले सम्झाउनु पर्दा?
अहिले सम्झिनु पर्दाखेरि योभन्दा पहिला एक कार्यकाल महिला महासंघमा सचिवमा चाहिँ काम गरेको होइन, र महिला महासंघको विधान अनुसार त्यहाँ चाहिँ त्यो महिला महासंघमा त्यो रोटेसन भए अनुसार संस्थाको चाहिँ अध्यक्षको प्रणाली अध्यक्ष हुन्थ्यो एक एक वर्ष। जुन बेलामा एक कार्यकाल मैले सचिव हुँदा पनि त्यस्तो अवस्था थिएन र एक अवधि चाहिँ म महासचिव शक्तिशाली हुन्थ्यो र अध्यक्ष त्यो रोटेसनको क्रममा हो।
त्यति बेला महासचिव शक्तिशाली हुन्थ्यो हैन,
अनि म एक वर्षको अध्यक्ष हुँदा चाहिँ जनजाति महासंघ पासाङ शेर्पा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन।
अध्यक्ष हुनु।
अब त्यो चाहिँ कस्तो भने व्यक्तिको रिलेसनमा भर पर्ने कुरा हुँदो रहेछ होइन, कसले कतिको रेस्पेक्ट गर्ने
संस्थागत नीति नियम भन्दा पनि व्यक्तिगत सम्बन्ध
र सोचाइ, हरेक विचार होइन, राजनीतिक विचार सबैको सबभन्दा विचार मिल्नुपर्ने हो कि।
विचार मिल्नु पर्यो।
त्यस कारण उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म पनि महिला महासंघको अध्यक्ष थिएँ। हाम्रो कार्यकारिणी महासचिवज्यू अमेरिका जानुभएको थियो, सोमा राई हुनुहुन्थ्यो। ल है चिनिमाजी तपाईँले चाहिँ राम्रोसँग गर्नु है भन्नुभयो। त्यसलाई चाहिँ अलिकति त्यो क्रममा चाहिँ त्यहाँ जति पनि कार्यक्रम हुन्थ्यो होइन, हाम्रो चाहिँ एकदम कोअर्डिनेसनमा हुन्थ्यो। महासंघको प्रोग्राम होस्, महिला महासंघको प्रोग्राम होस्, एकदम हामीमा चाहिँ त्यो एकै ठाउँमा जानुपर्छ भन्ने हिसाबले एकदमै राम्रो। त्यति बेला चाहिँ मलाई त्यो एउटा सम्झना आउँछ। तर बिचबिचमा त्यस्तोहरू चाहिँ भइरहेको छैन है फेरि, त्यो चाहिँ राजनीतिक कारणले हो, व्यक्तिको कसैको
अहिले पछिल्लो समय त्यसकालको समन्वय
त्यस्तो चाहिँ सबैमा त्यो हुँदो रहन्छ भन्ने मलाई महसुस भएको छ। तर नहुनुमा त त्यो आफ्नो उहाँहरूको स्वतन्त्रता हो होइन, सबैसँग म हुन्छ पनि छैन, विविध कारण होला भन्छ।
विविध कारणहरू होला। ठिक छ।
म पनि कुनै समयमा नहुन सक्छु होइन, तर हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
मैले यहाँलाई प्रश्न गरेको थिएँ कि नेपाल आदिवासी जनजाति महासंघलाई त यहाँले छाता सङ्गठन मान्नुहुन्छ, विद्यार्थीले मान्छन्, युवाले मान्छन् होइन। त्यो जनजाति महासंघबाट महिलाहरूको सहयोगको लागि, महिलाहरूको वृत्ति विकासको लागि, उनीहरूको सचेतनाको लागि तपाईँहरू महिला महासंघले प्राप्त गरेको जनजाति महासंघबाट केही छ अहिलेसम्म?
त्यस्तो अवस्था त देखिएको छैन होइन, तर अहिले जनजाति महासंघमा सचिव पनि छु कि म आफै स्वयं सचिव छु।
आफै पनि सचिव हुनुहुन्छ।
अब महासंघको पनि अधिवेशन हुँदैछ 11, 12, 13 मङ्सिरको। अहिले जनजाति महासंघमा महिला विभाग छुट्टिएको छ होइन। अहिले रोशनी मेची हुनुहुन्छ उहाँको हाम्रो चाहिँ त्यहाँको उपाध्यक्ष रोशनी मेची हुनुहुन्छ उपाध्यक्ष।
रोशनी मेचे।
तर यो हाम्रो यो महिला विभागबाट हामी 4 जना महिलाहरू छौँ, महिला विभागबाट छुट्टै महिलाको कार्यक्रमहरू चाहिँ गर्छौँ होइन। तर महिला महासंघले जनजाति महासंघबाट कार्यक्रमहरू ल्याएर कार्यक्रम गरेको चाहिँ मलाई पनि अहिलेसम्म चाहिँ थाहा छैन। तरसम्म एक त फेरि म स्वयं महासंघमै हुनाले महासंघमै त्यो अवस्थामा छैन कि अहिले विभिन्न स्रोतहरूको कुरा हुन्छ होइन, प्रोग्रामहरू गर्ने यताउति गर्न, तर कार्यक्रम गर्ने यो मुद्दामा अगाडि बढ्ने कुराहरूमा एक हो, तर त्यहाँबाट कार्यक्रम ल्याएर गर्न सकेको चाहिँ छैन।
तपाईँ बिहिबार बेलुका अबेर रातिसम्म सम्पन्न राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको 7औं महाधिवेशनले तपाईँलाई अध्यक्ष निर्वाचित गर्यो सर्वसम्मतले, भोटिङ गर्न परेन हैन, सर्वसम्मतले तपाईँ अध्यक्ष बन्नुभयो। अब तपाईँ अध्यक्ष भइसकेपछि अब म भविष्यमा आगामी दिनमा यसो गर्छु भन्ने त तपाईँ कुरा होलान्, तर तपाईँले यसभन्दा अघिल्लो कार्य समिति कार्यकाललाई पनि हेर्नु भएको छ, बिचमै बसेर, छेउमै बसेर, कुनामा बसेर, जता बसेर पनि हेर्नु भएको छ। सर छोटोमा संक्षेपमा गएको कार्यकाल कस्तो रह्यो?
गएको कार्यकालमा अब जे जति सक्दो प्रयासहरू उहाँले गर्नुभएको होला आफ्नो ठाउँमा छ, तर एउटा विभिन्न यो राजनीतिक कारणले गर्दाखेरि महिला महासंघ जति पुग्नु पर्थ्यो त्यतिसम्म चाहिँ पुग्न सकेन, किनभने यो टिम ल्याउनमा हामीले पनि धेरै कसरत गरे हो होइन। त्यसले गर्दाखेरि यसमा पनि फेरि कारणहरू हुन सक्छन्। बढी चाहिँ अब संविधान सभाको चुनावको विघटनदेखि पुनर्निर्वाचनदेखि लिएर यतातिर चाहिँ यो अधिकार सुनिश्चित हुनुपर्छ है भन्ने कुरामा त्यता लाग्यो, प्रभाव पार्यो।
राष्ट्रिय राजनीतिले प्रभाव पार्यो।
त्यसले गर्दा चाहिँ अन्य सङ्गठनहरूमा यो सबै कुरो गर्नुपर्ने जति थियो त्यो चाहिँ पछाडि पर्यो, चाहिँ राजनीतिक मुद्दाहरूमा अगाडि बढ्यो होइन। तर गर्नै सकेन भन्ने चाहिँ होइन, गरेको हो। तर अब हामीले गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला एउटा महिला महासंघै कुन स्थानमा लैजाने, कुन चाहिँ लेभलसम्म हामीले पुर्याउन सक्छौँ, पहिला त आफू बलियो हुनु पर्यो नि होइन, त्यसलाई हामी फोकस गर्छौँ। त्यस पछाडि आएर
सबभन्दा पहिला अब तपाईँ अध्यक्ष चुनिएर आएपछि सबभन्दा पहिला महिला महासंघलाई बलियो बनाउनुहुन्छ।
महिला महासंघ बलियो हुनको निमित्त पहिला जाति सङ्गठन बलियो हुनु पर्यो हैन। जाति सङ्गठन हो नि हाम्रो सार्वभौमत्व।
महासंघ भनेपछि विभिन्न समुदाय जातिका,
तर जाति सङ्गठन सबै त्यो उसमा त छैन, त्यो रूपमा बलियो छैन।
त्यो रूपमा बलियो छैन,
तर जाति सङ्गठनलाई पनि त बलियो बनाउनु पर्यो। अब त्यसमा हामी प्राथमिकता दिन्छौँ र यसो गर्दाखेरि अनि हामी आफ्नो मुद्दाहरूमा हैन लाई चाहिँ हामी अगाडि बढाउँछौँ।
तपाईँसँगको मैले यो भलाकुसारी गरिरहँदा मैले अन्त्यमा के बुझ्न मलाई त्यस्तो के बोध भयो भने सबैभन्दा बढी सचेतना प्रवाह गर्नुपर्दो रहेछ हैन। सचेतना बिना केही पनि हुँदो रहेछ, न संस्था बलियो, न व्यक्ति बलियो, न विचार बलियो हैन। यो सचेतना प्रवाह गर्नका लागि अब तपाईहरुले त्यस खालको एउटा योजना हैन, अल्पकालीन, दीर्घकालीन अथवा विभिन्न रूपमा हुन सक्छ, योजना पनि केही बनाउनु भएको छ? हिजो के अरे बिहिबार राति तपाईँ अध्यक्ष चुनिनु भयो हैन, त्यति बेला पनि बताउनु भयो होला मेरा योजना के के छन्। अहिलेको यो भेटमा पनि बताउन सम्भव भए बताइदिनुहोस्।
सबभन्दा पहिला अहिले महिला महासंघले जुन योजनाहरू बनाइराखेको होला हैन, हामी पहिला त्यसलाई केलाउँछौँ हैन। महिला महासंघले जुन अहिले योजना बनाएको छ छैन उहाँहरूको कुरा हो, तर हामी उहाँहरूसँग
गएको टिमको कार्य समीक्षा गर्नुहुन्छ,
समीक्षा गर्छौँ र त्यस पछाडि हामी कसरी अगाडि बढ्नुपर्छ त त्यसलाई एउटा आधार बनाएर अनि हामी चाहिँ सोच, अब एक्लैको सोचले त हुँदैन, हामी बसेर त्यो सोच बनाउनु पाएको छैन हैन। अब को को आउँछ भन्ने नै त थाहा छैन हैन। त्यसले गर्दाखेरि अब हामी फेरि एकपटक बस्छौँ, त्यस पछाडि हामी भावी रणनीतिहरू चाहिँ बनाउँछौँ।
समग्र आदिवासी जनजाति महिलाहरूलाई सचेत बनाउनको लागि यसो यसो गर्न पाए हुन्थ्यो भन्ने केही होला नि त।
सबभन्दा पहिला जनजाति महिला महासंघले उठाएको भाषा, धर्म, संस्कार, संस्कृति, शिक्षा हैन चाहिँ यो अन्तर्राष्ट्रिय कानुनहरू, नेपालमा महिला जनजाति महिलाहरूको निमित्त बनेका अन्तर्राष्ट्रिय कानुनहरू, यी कुराहरूलाई हामी केलाउँदै अगाडि बढ्छौँ।
हुन्छ चिनीमाया माझीजी, यहाँले यो व्यस्तताका बावजुद पनि हामीलाई यो कार्यक्रमको लागि समय उपलब्ध गराउनु भयो। फेरि पनि यहाँलाई अध्यक्षमा चयन हुनुभएको छ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको अध्यक्षमा चयन हुनुभएको छ। सातौं महाधिवेशनले तपाईँलाई अध्यक्ष चयन गरेको छ, यसको लागि फेरि पनि यहाँलाई बधाई छ र यो समय र संवादका लागि धन्यवाद।
सम्पूर्ण सगरमाथा च्यानल आदिवासी जनजाति आवाज कार्यक्रमको सम्पूर्ण टिमलाई हामी अहिले भर्खरै आएको नयाँ टिमको तर्फबाट धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै नयाँ नयाँ कुराहरू हामीले ल्याएर यहाँ चाहिँ प्रस्तुत गर्ने मौका दिनुहोला भन्दै मेरो पनि सबैलाई धन्यवाद दिने। नमस्कार।
प्रिय दर्शकहरू, आज हामीले विशेष गरी राष्ट्रिय राजनीति भन्दा पनि नेपालका आदिवासी जनजातिहरू मध्येमा पनि महिलाहरूको सवालमा केन्द्रित भएर आजको बसाई बस्यौं। यो बसाईलाई यहाँहरूले नजिकबाट निहालिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। आजका लागि हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।